World of ice.
Life beneath the snow. Life where winter never ends. Battle against ice. Journey through endless snow. Story of a harsh land.
Siberia. Secrets of the Frozen World.
जाडो, अति जाडो, जाडो यति धेरै कि साधारणतया पानी बरफ बन्ने अङ्कभन्दा पनि अङ्क 50 कम, अर्थात् पानी जम्ने टेम्परेचर भन्दा पनि अथवा तापक्रम भन्दा पनि 50 अङ्क तापक्रम सधैँभरि तल हुने ठाउँ, संसारकै सबैभन्दा बढी जाडो हुने ठाउँ, जाडोमै जिन्दगी गुज्रिने ठाउँ। यो जमानामा पनि न बाटो न घाटो न सेवा न सुविधा, हर चिजबाट एकदमै परको दुनियाँ, त्यो हिउँको यस्तो जिन्दगी, त्यो बरफको यस्तो दुनियाँ, आँखाले हेरेसम्म र आँखाले देखेसम्मको बरफको जमिन। अब त्यस्तो ठाउँमा पनि, त्यस्तो जमिनमा पनि, त्यस्तो कठोर परिस्थितिमा पनि आफ्नो भाषा, संस्कृति, जीवनशैली, कलालाई हजारौँ वर्षदेखि एउटा समुदायले जोगाउँदै यहाँसम्म ल्याइ पुर्याएको छ, जुन अहिले रसियाको साइबेरियाको यामल भन्ने प्रायःमा पर्दछ। र आज हामी गफ गर्दैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ त्यहाँका घुमन्ते रेन्डियर गोठालाहरूको अद्भुत दृश्य। अब फेरि रेन्डियर, यो रेन्डियर भनेको के रहेछ भनेर भन्नु होला। यो रेन्डियर भनेको एक प्रकारको हरिण हो, जङ्गलमा पाइने अलि ठुलो प्रकृतिको अथवा ठुलो प्रजातिको हरिणलाई अब त्यहाँको भाषामा अथवा त्यसलाई नाम दिएको हो रेन्डियर भनेर। त्यसको चाहिँ हाम्रो यहाँतिरको हिसाबले भन्दाखेरिमा जरायो जस्तै प्रकृतिको हुन्छ र यो हिमालमा, हिउँमा बस्छ, हिमालमा भन्दा पनि हिउँमा, मुख्य गरी हिउँको विशाल भूभागमा मात्र पाइन्छ। यो चिसो ठाउँमा पाइने एक प्रकारको जनावर हो। अब यो चाहिँ वास्तवमा यो जङ्गली हुन्छ, रेन्डियर प्राय जङ्गली हुन्छन् र यदि त्यो जङ्गलमा बसेको रेन्डियरको ठुलो बथानलाई, हुललाई मान्छेले नियन्त्रण गर्यो भने त्यो घर पालुवा पनि हुन्छ अथवा पालुवा पनि भन्छ, पाल्तु पनि हुन्छ। तर मुख्य गरी रेन्डियर पाल्तु जनावर होइन, यो जङ्गली जनावर हो। तर त्यसलाई सहजैसँग मानिसले आफ्नो प्रयोजनमा ल्याउन सक्छन्। यो आदिवासीले पनि यो रेन्डियरकै भरमा आफ्नो जिन्दगी गुजार्छन् अथवा यही रेन्डियर सँगसँगै नै बाँच्ने, यही रेन्डियर सँगसँगै नै जीवनलाई जता जान्छ त्यतैतर्फ लिएर जाने। यो गोठाला भन्नुको अर्थ धेरै समय ती पशुहरू एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण भइरहन्छ। बरफमा जमिन कहिल्यै पनि जमिन एकनासको हुँदैन, काहीँ बरफ पग्लिन्छ, काहीँ हरियाली हुन्छ, काहीँ हिउँनै हुन्छ। यदि यस क्रममा धेरै बरफ भएको ठाउँ अथवा हिउँबाट यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा चर्नको लागि गइरहन्छन्।
अब यसैसँग पछि पछि लागेर आफ्नो जिन्दगी बिताउने घुमन्तेहरूको गोठालाहरूको आज म यहाँ चर्चा गर्दैछु। आर्कटिक साइबेरियाको कठोर टुन्ड्रामा हजारौँ वर्षदेखि प्रकृतिसँगै जीवन बिताइरहेको एउटा अद्भुत समुदाय हो नेनेत्स, जहाँ तापक्रम मैले अहिले भनिसकेँ -50 डिग्री सेल्सियसभन्दा तल झर्छ। यहाँ अधिकांश मानिसहरू बाँच्न सक्दैनन्, जो पाए त्यही मान्छे त्यहाँ जीवित रहन सक्दैनन्। त्यही भूमिमा नेनेत्सहरू आफ्नो हजारौँ रेन्डियर सहित वर्षौँभरि हजारौँ किलोमिटरको यात्रा गर्छन्। उनीहरूका लागि रेन्डियर एउटा केवल पशु होइन, जीवनको आधार हो। खाना, कपडा, यातायात र संस्कृतिको केन्द्रबिन्दु हो। आधुनिक संसार तीव्र गतिमा परिवर्तन भइसक्दा पनि उनीहरूले आफ्नो प्राचीन घुमन्ते जीवनशैली र परम्परालाई प्रकृतिको गहिरो सम्बन्धसँग स्थापित गरिरहेका छन्। मानव सहनशीलता, साहस र प्रकृतिको अद्वितीय सहअस्तित्वको जीवित उदाहरणका रूपमा नेनेत्स समुदाय आज पनि संसारका सबैभन्दा रोचक र सम्मानित आदिवासी समुदायहरूमध्येको एक मानिन्छ। अब हामी -50 डिग्री सेल्सियसभन्दा तलको तापक्रममा के के कुराहरू मुख्य गरी हुन्छन्, के के कुराहरू हुन सक्छन्, त्यसमा यसो छलफल गर्दैछौँ। खुल्ला छाला केही मिनटमै जम्न सक्छ, जसले औँला, नाक, कान र गालामा गम्भीर क्षति पुर्याउँछ। छाला देखिनै हुन्न, छाला देखियो भने त्यो जमेर एकैछिनमा बर्बाद हुन्छ। लामो समय बाहिर बस्दा शरीरको तापक्रम खतरनाक रूपमा घट्न थाल्छ, जसलाई हाइपोथर्मिया भनेर भनिन्छ। सास फेर्दा फोक्सोमा पुग्ने हावा अत्यन्त चिसो हुने, जसको कारणले गर्दा सास फेर्न धेरै नै गाह्रो हुन्छ। नदी, ताल र जमिनको माथिल्लो सतह बाक्लो रूपमा जम्छ र बरफले ढाकिन्छ। ब्याट्रीबाट चल्ने उपकरणहरू मोबाइल फोन, क्यामेराले काम गर्न छोड्छन्, त्यसका ब्याट्रीहरू ड्यामेज हुन्छन्। गाडी तथा मेसिनका पार्ट पूर्जाहरू छिट्टै बिग्रिन्छन्, इन्जिन स्टार्ट हुँदैन अथवा इन्जिनलाई चलाउनै सकिँदैन। धातुका वस्तुहरू अत्यन्त चिसो हुने भएकोले नाङ्गो हातले छोएमा छालामा टाँसिन सक्छ। भन्नुको अर्थ फलामहरूमा तपाईँले समात्नुभयो भने त्यति चिसोमा हाम्रो हात नै फलाममा टाँसिन्छ, जसले गर्दा ठुलो गम्भीर किसिमको चोटपटकहरू लाग्न सक्छ। हिउँ र बरफको चमकले आँखामा असर गर्छ, त्यसैले खुल्ला आँखाले केही समय बरफमा हेरियो भने आँखाको ज्योति नै जान सक्ने डर हुन्छ। मानिस र जनावर समुदायको दैनिक जीवन पूर्ण रूपमा न्यानो कपडा, आगो र आश्रयस्थलमा निर्भर हुन्छ। पानीका पाइपहरू जम्न सक्छन्, जसले गर्दा पानीहरू उपलब्ध नहुन सक्छ। अनि हिउँमा एउटा विशाल आँधी आउँछ, त्यो आँधीलाई ब्लिजार्ड भनेर भन्छ। हाम्रो यहाँतिर आउने आँधी जस्तै आँधी हो, यसमा चाहिँ विशाल हिउँको तुफान आउँछ। त्यो तुफानमा परियो भने केही सेकेन्डभित्रै जमेर ढुङ्गो बनिन्छ। त्यस्तो कठिन किसिमको जिन्दगी हो नेनेत्सको। यिनीहरू रेन्डियरभन्दा बाहेक जिन्दगीको कल्पनै गर्न सक्दैनन्। आज हामी त्यस्तो यात्रा गर्दैछौँ र कतिको कठिन हुँदो रहेछ त्यहाँको जीवनस्तर अथवा जीवनशैली, त्यसलाई पनि हामी भिडियोमा केही बेर हेर्ने नै छौँ। यी गोठालाहरूको वास्तविक जीवन अधिकांश जीवन पालभित्र अथवा पालकै इर्दगिर्दमा घुम्ने गर्दछ। यिनीहरू वर्षको अधिकांश समय आफ्नो पाल, यिनको पाललाई चुम भनेर भनिन्छ, यिनको पालसँगै उठबस गर्दा गर्दै वर्षहरू बितेर जान्छन्। भन्नुको अर्थ पाल तयार गर्नु पर्यो, फेरि पाललाई खोलेर एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो, हिउँको ठाउँ हुन्छ, हिउँ पन्छाउनु पर्यो, फेरि रेन्डियरहरूको पछि पछि त्यो कहाँ जान्छ त्यसको पछि पछि हिँड्नु पर्यो, त्यो एकै ठाउँमा बसिरहँदैन, त्यो पनि एक ठाउँबाट अर्को ठाउँमा चर्नको लागि डुलिरहन्छ। अब त्यो जता गयो त्यतैतिर लाग्न पर्यो, फेरि पाल बनाऊ, फेरि भत्काऊ, फेरि पाल बनाऊ, फेरि भत्काऊ। त्यसमा आफ्नो बालबच्चा पनि हुन्छ, आफ्नो परिवार पनि हुन्छ, खानु पनि पर्यो, खाने साजबाज पनि बोक्नु पर्यो, पकाउने चिजहरू पनि चाहियो, हर कुराहरू चाहिन्छ। एकपल्ट आफैले सम्झिनुहोस् कति धेरै गाह्रो होला। अहिले तपाईँले भिडियोमा देखि पनि रहनु भएको छ। अब यो टोली आफ्नो पाल, आफ्नो साजो सामान, हर चिजलाई अब प्याक गरेर यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान लागिरहेका छन्। भन्नुको अर्थ त्यहाँबाट यिनका ती पशुहरू, ती रेन्डियरहरू अब हिँडिसके, तिनलाई फलो गर्दै तिनलाई भेट्नको लागि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यिनीहरूको यात्रा निरन्तर चलिरहन्छ। अब यो अहिले एउटा हिउँमा चल्ने यो, यसलाई स्लेज भनिन्छ अथवा रेन्डियर स्लेज भनेर भन्छ। यो चाहिँ हिउँमा एक ठाउँबाट अर्को ठाउँमा काठबाट बनेको हुन्छ। यो घिसारेर लिएर जाने, यसको कुनै पाङ्ग्राहरू काहीँ केही पनि हुँदैन। यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ चिप्लो काठको बाट चाहिँ तलको भाग बनाइएको हुन्छ, जसको कारणले गर्दा यो सजिलैसँग हिउँमाथि तैरिन्छ। रेन्डियरले यसलाई तानेर लिएर जान्छ। यदि यो ढिलो भएमा अथवा यो बसाइँ सरेर एक ठाउँबाट अर्को ठाउँमा जानलाई ढिलो भएमा रेन्डियरहरू गइसक्छ। त्यसको कारणले गर्दाखेरिमा यिनीहरू अब यो सामानहरू लैजानको लागि त आफूले लानलाई सम्भावना छैन, नभएपछि अब रेन्डियरसँग लगाएर तान्न पर्छ त्यो स्लेजमा। अब त्यो स्लेजलाई तान्नको लागि रेन्डियर गयो भने समस्या हुन्छ र यिनीहरूले त्यो रेन्डियर जानुभन्दा अगाडि नै यो चिज चाहिँ थाहा पाउँछन् पहिले, अब यो यहाँबाट हिँड्दैछ है, अथवा त्यस्तो कुनै लक्षणहरू यिनीहरूले देख्छन्, अब यिनीहरू यहाँबाट अर्को ठाउँमा जाँदैछन् भयो भनेपछि यिनीहरूले अब सबै साजो सामान प्याक गरेर त्यो स्लेजमा लादेर अनि त्यो स्लेजलाई चाहिँ रेन्डियरसँग जोडाइदिन्छन् अथवा बाँधेर छोडिदिन्छन्। त्यसपछि रेन्डियरले, यो रेन्डियर चाहिँ एक्लै दुक्लै कहिले पनि हिँड्दैन, यो हुलमा बथान बथानमा ठुलो ठुलो बथानमा हिँड्छ र सबैले त्यसलाई फलो गर्दै जान्छ। यिनीहरू पनि त्यहीसँग जाने भएको कारणले गर्दा यिनीहरू पनि त्यही स्लेजमै चढ्छन्, सामान पनि स्लेजमै राख्छन्। अब यिनीहरूको स्लेजको सङ्ख्या धेरै हुन्छ र त्यही रेन्डियरले यिनीहरूलाई तानेर लिएर जान्छ। अहिले भिडियोमा पनि देख्नुहोला। अब यो हजारौँ किलोमिटर यो बरफमा यिनीहरूको यात्रा चलि नै रहन्छ। बाँचुन्जेलसम्म यिनीहरू एक ठाउँबाट अर्को ठाउँसम्म यात्रा गरि नै रहन्छन्। यिनीहरूको जिन्दगी पनि यात्रै यात्रामा सकिन्छ। यति कठिन जिन्दगी छ, हर ठाउँमा जिन्दगी एकदमै कठिन हुन्छ। मैले मरुभूमि देखाएँ, विभिन्न किसिमको आदिवासी देखाएँ, पानी नै पानी भएको जीवन देखाएर जङ्गलै जङ्गलले ढाकिएको जिन्दगी पनि देखाएँ। जहाँ पनि गाह्रो छ, जहाँ पनि गाह्रो छ र जहाँ पनि जीवन छ, यो अचम्म छ। अब यस्तै एउटा अचम्मको जीवनशैली अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ। यसको बारेमा हामी छलफल गर्दै जानेछौँ। एक ठाउँबाट अर्को ठाउँमा गयो, 2-4 दिन बस्यो, त्यसपछिबाट फेरि पाल भत्कायो। त्यो पालको माथिपट्टि हाल्ने जुन छप्पन छ, त्यो छप्पन पनि रेन्डियरको छाला हो। त्यो यति धेरै गह्रौँ हुन्छ, त्यो यति धेरै भारी हुन्छ। अब त्यसलाई फेरि प्याकिङ गर्यो, फेरि स्लेजहरू बनायो। त्यो स्लेजहरूमा लामो लामो डोरीहरू अहिले मैले देख्छु, रेलगाडीको जस्तो डोरीहरू, त्यसलाई चाहिँ के भन्छ अब क्याराभान जस्तो लामो लामो डोरीमा त्यो स्लेजहरूलाई बाँध्यो। त्यो स्लेजहरूमाथि डाँडा भाटा काठ सबै यो छाला लगाउने कपडा, ओढ्ने ओछ्याउने खाने सम्पूर्ण साजो सामान, बालबच्चा पनि त बोकेर हिँड्नु पर्यो। त्यही बालबच्चा जति छन् त्यही बालबच्चालाई पनि स्लेजमा राख्यो। त्यसपछिबाट रेन्डियरको लामो बथानलाई त्यो क्याराभेनामा बाँध्यो। अनि त्यसपछि त्यो चौपाया आफ्नो हुलसँगै अगाडि बढ्छ र त्यसले सबै त्यो लाभा लस्करलाई तानेर लिएर हिँड्छ। अनि त्यो हुल एउटा अलि हिउँ कम भएको, अलिकति उचाइ भएको ठाउँमा पुग्छ र त्यहाँ पुगेर अडिन्छ। अडिसकेपछि फेरि डोरी खोल्यो, फेरि पाल बनायो, फेरि त्यसपछि हिउँ पन्सायो, खाने साजो सामान जुटायो, हर चिज बनायो। यसै गरी नै जिन्दगी बित्छ। एउटा जिन्दगी जहाँ जतिसुकै कठिन भए पनि एउटा न एउटा अङ्कुरित हुने ठाउँ खोज्छ नै र मौलाएरै छोड्छ। र यहाँसम्म मानव इतिहास हेर्ने हो भने सब कठिन परिस्थितिका बावजुद पनि जिन्दगी यहाँसम्म आइपुगेको छ। यो आइ नै रहन्छ, चलि नै रहन्छ सदाबहार। अब त्यति मात्रै कहाँ छ र, पानी खोज्यो पानी कहीँ पनि पानी भेटिँदैन, कुनै ठाउँमा पनि पानी तरल रूपमा हुँदैन, हर चिज जमेको हुन्छ। अनि बाल्नको लागि अब दाउरा खोज्यो, दाउरा पनि त्यस्तै हुन्छ, त्यसको हालत त्यस्तै हुन्छ। ती सब चिजहरू जुटायो, सब चिज लिएर आयो, बालबच्चालाई कहाँनिर राख्ने, कसरी राख्ने, अनि सब चिजलाई लिएर आयो, फेरि साजो सामान जुटायो, तयार गर्यो, त्यो टाइम लाग्छ। अनि त्यसपछिबाट फेरि अब त्यो के भन्छ जनावर एक ठाउँबाट अर्को ठाउँमा हिँड्न सुरु गर्छ, फेरि भत्कायो, फेरि बाँध्यो, फेरि लिएर हिँड्यो। कति कठिन, कति जिन्दगी, कति गाह्रो। अब त्यहाँमाथि पनि बालबच्चा बिरामी हुन्छ, काहीँ केही समस्या हुन्छ, न स्कुल छ, न काहीँ केही छ, न कुनै हस्पिटल छ, केही सुविधा छ।
र जिन्दगी अचम्म छ, जहाँ पनि फुलि नै रहन्छ, जहाँ पनि फलि नै रहन्छ। अब विशेष गरी कुरा गर्दा यहाँको बालबालिकाको जीवनस्तर अलिकति गाह्रो छ। पहिला पहिलाको हिसाबले कुरा गर्दाखेरिमा र अहिलेको अवस्थामा कुरा गर्दाखेरिमा अलि पहिला शिक्षा स्वास्थ्य भन्ने कुराहरू यहाँ लगभग लगभग थिएन बराबरै थियो, अथवा पहिला यहाँ शिक्षा र स्वास्थ्य नामकको चिज पनि थिएन। तर अहिले अब देश पनि केही विकसित हुँदै गएको र पछिल्लो समयमा सरकारले पनि अलिकति बढी त्यसमा चासो दिएको कारणले गर्दा अहिले बच्चाहरूलाई पढाउने, त्यसपछि थोरै तिनो भने पनि स्वास्थ्य सुविधाहरू अनि हेलिकप्टरबाट स्वास्थ्य सुविधाहरू पुर्याउने र विभिन्न किसिमका स्वास्थ्य कार्यक्रमहरू र शिविरहरू सरकारले समय समयमा यिनीहरूलाई उपलब्ध गराइदिने कारणले गर्दा अहिले केही जीवनस्तर यिनीहरूको अलि सहज भएको छ। तर अब यिनीहरूको जीवनस्तरै यस्तै छ कि एक ठाउँबाट अर्को ठाउँमा निरन्तर चलिरहने, त्यो कारणले गर्दाखेरिमा त्यसमा अलिकति समस्या केही आएको छ। पछिल्लो समयमा जनगणनाको हिसाबले अथवा सङ्ख्याको हिसाबले भन्नुपर्दा 45,000देखि अनुमानित 50,000को बिचमा रहेको यिनीहरूको सङ्ख्या अलिकति चिसो कारणले गर्दा र बाल मृत्युदर अलिकति बढी भएको कारणले गर्दाखेरिमा त्यति धेरै फैलिन सकेको छैन र बढ्न सकेको छैन। र अर्को कुरा पढाउनको लागि पनि अहिले विशेष गरी यिनीहरूको लागि छुट्टै किसिमको स्कुलहरू जहाँ चाहिँ बच्चाहरूलाई लामो समय त्यहीँ राखेर पढाउन सकिने किसिमको स्कुल तथा विद्यालयहरूको व्यवस्था सरकारले गरिदिएको कारणले गर्दाखेरिमा अलि केही सहज भएको भने छ। र यिनीहरूको अरू बाँकी अधिकांश समय यही पशुको पछाडि कुदिरहने र यसैसँग जिन्दगी गुजार्ने मात्र रहेको देखिन्छ। अब अहिले देख्नुभयो यो स्लेजको लाइन हो यो। अब यो हेर्दाखेरिमा लगभग लगभग हिउँमा चल्ने रेल जस्तो देखिएको छ। अब यसमा हर चिज राखिएको छ, हर आफूलाई चाहिने सम्पूर्ण चिजहरूको बन्दोबस्त गरिएको छ। अब यो रेन्डियरले यसलाई तानेर अर्को स्थानसम्म पुर्याउँछ। यिनीहरूले लगभग यसो गरी वर्षमा 1000 किलोमिटर जतिको यात्रा गर्छन्। यो औसतमा हो, 1000 किलोमिटर जतिको वर्षमा यात्रा गर्छन्। र अब बाँचुन्जेल अब त्यही हिसाबले कुरा गर्ने हो भने अब कति हजार किलोमिटर होला त्यो तपाईँ आफैले पनि कल्पना गर्न सक्नुहुनेछ। अब एक ठाउँबाट अर्को ठाउँमा गइसकेपछि सबैभन्दा पहिलो चुनौती के हुन्छ भन्दाखेरिमा त्यहाँ ठाउँ छनौट गर्ने, कस्तो ठाउँ छनौट गर्ने, कस्तोमा बस्दाखेरिमा उपयुक्त हुन्छ, कहाँ हिमाली अथवा हिउँ तुफानहरू आउँदैन र कहाँ चाहिँ अलिकति जमिनको भाग छिटो भेटिन्छ। यो हिउँ बरफमा धेरै फिटसम्म हिउँहरू जमेको कारणले गर्दाखेरिमा बस्नको लागि जमिनहरू नभेटिने समस्या ज्यादा हुन्छ। त्यसले गर्दाखेरिमा यिनीहरूले ठाउँ चयन गर्दाखेरिमा गलत ठाउँ चयन भयो अथवा छनौट भयो भने त्यहाँ बस्नको लागि सम्भावना हुँदैन। हिउँमाथि नै चाहिँ सबै कुरो बनाउन र निर्माण गर्न सकिन्न। त्यसको लागि हिउँ पन्छाएर तल चाहिँ ठोस जमिन निकाल्नुपर्ने हुन्छ। यदि चाहिँ धेरै बरफ परेको जमेको छ अथवा हिउँ जमेको छ भने त्यो सम्भावना कम हुन्छ। त्यो कारणले गर्दा यिनीहरूलाई यो कुरामा ज्ञान राम्रो हुन्छ र यिनीहरूले यो कुरा सजिलैसँग पत्ता लगाउन सक्छन्। यसरी पत्ता लगाइसकेपछि म अधिकांश काठ पात र यो डाँडा भाटा के के भन्छ यो सबै चिज यिनीहरूले आफैले बोकेर लगेका हुन्छन् र यदि त्यो कुरा अपुग भएमा यिनीहरूले स्थानीय बोट बिरुवाको पनि प्रयोग गरेर अथवा त्यहाँको चाहिँ काठपातको पनि प्रयोग गर्न सक्छन्। र यो चाहिँ सबै ठाउँमा पाइन्छ भन्ने छैन, कुनै कुनै ठाउँमा यो बोट बिरुवा भन्ने नै नभएर विशाल ठुलो ठुलो समथर हिउँका मैदानहरू मात्रै पनि हुन सक्छन्। त्यो कारणले गर्दा यिनीहरूले आफूलाई चाहिने सम्पूर्ण सामान त्यही स्लेजमै लिएर जान्छन्। यदि भएन, अब यदि पाइयो भनेदेखि स्थानीय चिजहरूको पनि यिनीहरूले प्रयोग गर्दछन्। अब अर्को कुरा आयो, जङ्गली पशु त्यहाँ देखिएको छ, त्यसलाई हामी रेन्डियर भनेर भन्छौँ, त्यसको नाम रेन्डियर हो। अब यसलाई पनि सजिलैसँग नियन्त्रण गर्न सकिँदैन। यो अधिकांश यो बाँधेर अनि यसलाई चाहिँ छुट्टै हिसाबले गोठहरू बनाएर पाल्ने किसिमको जनावर होइन। यो स्वतन्त्र रूपमा हिउँमा अधिकांश समय डुलेर खाने जनावर भएको कारणले गर्दा यो त्यति धेरै मानिसको आसपासमा आउँदैन। त्यो कारणले गर्दाखेरिमा यसलाई ल्याउनको लागि विभिन्न किसिमको टेक्निकहरूको प्रयोग गरिन्छ। तालिम प्राप्त कुकुरहरूको प्रयोग गरिन्छ, अनि त्यसपछिबाट डोरीहरू फ्याँकेर पासोहरूको प्रयोग गरिन्छ। र यसको चाहिँ विशेषता के हुन्छ भन्दाखेरिमा रेन्डियरको पनि एउटा चाहिँ हुलमा माउते हुन्छ, भने मतलब त्यहाँको एउटा लिडर हुन्छ। अलिकति अनुभवी रेन्डियर चाहिँ त्यो हुलको चाहिँ नाइके हुन्छ। त्यो हुलको नाइकेलाई यिनीहरूले कन्ट्रोल गर्छन्। यसरी कन्ट्रोल गरिसकेपछि पुरा हुल नै आफ्नो कन्ट्रोलमा आउँछ। तपाईँहरूले अहिले भिडियोमा पनि देखिरहनु भएको होला, रेन्डियर वरिपरि आसपासमै बसिरहेको देखिन्छ। र अब यिनीहरूको जीवन स्तर यही हो, खाना पनि यही हो, पानी पनि यही हो, यिनीहरूको कपडा पनि यही हो, सब चिज यही हो। अब यो छाला उतारेर, यसको छाला उतारेर टाँगेर यसरी सुकाएर राखिसकेपछि अब यसबाट विभिन्न किसिमको लगाउनको लागि अनि प्रयोग गर्नको लागि कपडाहरू बनाउन सकिन्छ। यसको अत्यन्त छालामा पनि चिसो प्रतिरोधी क्षमता ज्यादा हुन्छ र यसको रौँमा पनि चिसोलाई चाहिँ प्रतिरोध गर्न सक्ने क्षमता ज्यादा हुन्छ। त्यो कारणले गर्दा यसको चाहिँ कपडा र यसले ढाकेको जुन पाल अथवा घर छ त्यो अति नै धेरै तातो, भने मतलब धेरै नै तातो हुन्छ। अब यिनीहरू हर चिज बोकेर हिँडेका हुन्छन्। अब सब चिजलाई लिएर हिँड्न पर्यो। अब कुकुर बिराला छोडेर हिँड्ने कुरो भएन, अब त्यही स्लेजमा हाल्ने लिएर हिँड्ने हो। अब यसरी अब यो छाला सुकाइसकेपछि यो छालालाई अब विभिन्न किसिमको अब त्यहीँ पाइने स्थानीय केमिकलहरू यिनीहरूसँग हुने त्यो यिनीहरूको आफ्नै तरिकाको केमिकलहरू युज गरेर अब यसलाई नरम पनि बनाउनु पर्यो, सुकाउन पनि पर्यो। सुकिसकेपछि अब यसलाई विभिन्न तरिकाले प्याकिङ गरेर राख्नु पर्यो। अब त्यही अनुसारको कपडाहरू बनाउनु पर्यो, त्यही अनुसारको विभिन्न चिजहरूमा प्रयोग हुन्छ। यो जिन्दगी नै यही हो, यसमा हर चिज जोडिएको छ। अब यो गरिसकेपछि अब यो म्याक्सिमम् त्यो छालाबाट चाहिँ त्यो बोसोलाई अलग गरिँदैछ भने मतलब छाला बाक्लो भयो भने दह्रो हुने अनि त्यसपछिबाट बोकेर हिँड्न असिलो हुने भएको कारणले गर्दा त्यसलाई पतल्याउनको लागि, त्यसलाई पातलो बनाउनको लागि विभिन्न किसिमको तरिकाहरू अपनाइँदैछ। अब यसपछि यसलाई चाहिँ सठिक तरिकाले काट्न पर्यो। काटिसकेपछि यसलाई चाहिँ अब कपडा बनाउनको लागि कुन साइजमा, त्यसपछिबाट पालहरू बनाउनलाई कुन साइजमा काट्ने र सिलाउनको लागि यसकै अब विभिन्न रेसाहरूको प्रयोग गर्ने, छालालाई एकदम पातलो किसिमले काटेर अथवा विभिन्न टेन्डेन्सहरूलाई यो मासुबाट अलग गरेर हामीले के भन्छौँ त्यसलाई नसा भन्छौँ, त्यो नसाहरूलाई अलग गरेर निकाल्ने र त्यसलाई चाहिँ धागोको रूपमा प्रयोग गरेर सिलाउने, यिनीहरूको सबै यही नै हो जिन्दगी। यिनीहरूसँग सब हर चिज हाम्रो जस्तो उपलब्ध हुन्छ भन्ने छैन। यी देखिहाल्नुभयो। जीवनको अधिकांश समय घुमेर बिताउने अथवा जनावरहरूको पछि लागेर यस्तो घुमन्ते जीवन, अब नोम्याड्स जीवनहरू बिताउनलाई भनेको जस्तो सजिलो छैन। अर्को कुरो वातावरणीय कठिनाइ पनि त्यहाँ तपाईँले देखिसक्नु भएको छ। अब यस्तै यस्तै किसिमका चुनौती कठिनाइहरूलाई पुनः हामी भिडियोमा प्रस्तुत गर्ने नै छौँ। अरू अरू पनि म भिडियोहरू लिएर तपाईँहरूको सामु आउने नै छु। अब मैले यो भिडियो तपाईँलाई देखाउँदाखेरिमा कति कुराहरू मैले गलत बोलेँ होला, कति कुराहरू मैले भन्दाखेरि मिस्टेक भने होला, त्यसको लागि म तपाईँहरूसँग चाहिँ एकदमै माफी माग्न चाहन्छु। र मेरो भिडियो मन पराएर हेरिदिनु भयो, लाइक कमेन्ट सेयर अब यो सबै तपाईँले गरिदिनु नै हुनेछ। यो मैले पूर्ण रूपमा आशा गरेको छु र तपाईँहरूको माया साथ र हौसलाले म थप यस्ता भिडियोहरू लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि मेरो भिडियो हेरेर मन पराइदिनु भयो, म तपाईँहरूलाई भित्री हृदयदेखि नै धेरै धेरै धन्यवादसहित आभार व्यक्त गर्दै अर्को भिडियो चाँडै नै लिएर आउने बाचासहित म अब बिदा हुन्छु। नमस्ते।